रवि लामिछाने भित्र पुगेको फाइलहरू त छ होला नि त, त्यहाँ 25वटा फाइल त खोल्न खोजे हो, त्यहाँ खोलेको पनि हो। खोलिसकेपछि हामी सकिन्छौँ भनेर एमाले काङ्ग्रेस त्यो बेलामा एकै ठाउँ भएको हो। एकै ठाउँ भइसकेपछि यिनीहरूको रोइला सुरु भएर रवि लामिछानेले भित्र लगेर खादियो, खाँदै खाँदैन, प्रुफ प्रमाण निस्किएको छ अहिलेसम्म।
खाद्य
अहिलेसम्म उहाँ दोषी कि निर्दोष थाहा छ त?
प्रक्रियामा छ,
प्रक्रियामा छ नि। अनि यिनीहरूलाई पनि खाँदेर यिनीहरूको चाहिँ अब उ गर्नु मिल्छ कि मिल्दैन, छानबिन गर्नु मिल्छ कि मिल्दैन? उनीहरूले सिकाइदियो हो नि त। उनीहरूलाई पनि भित्र खाँदेर चाहिँ छानबिन गर्दै गरौँ नि त। दोषी रहेछ भने छानौ भित्र हालिदिउँ, निर्दोष छ भने बाहिर निकाल्दै गरौँ।
तपाईँ
वर्ष त्यहाँ राखेको कैदीले त हो भनेर स्वीकार्दैन भने यिनीहरूले यो देशै लुटेर खाएको स्वीकार्छ भने यिनीहरूले स्वीकार्ने तरिका त पहिला छानबिनको औषधि खुवाउँ, खुवाइसकेपछि अहिले हामीले के एमाले चोर कङ्ग्रेस चोर भनेको छैनौँ। त्यो भित्र भएका व्यक्तिहरूसँग पनि प्रतिशोध छैन, तर सबैको सम्पत्ति शुद्धिकरणवाला ट्याब्लेट खुवाउँदै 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 गइसकेपछि जो मान्छे 35 वर्षसम्म पनि निष्पक्ष निस्केको रहेछ भने त खादा माला कर्मचारी तन्त्रले पनि त यो देश बिग्रेको हो नि त। आज कर्मचारी तन्त्र त त्यही छ, सबै पार्टीको भाग बन्डाले बसेका मान्छेहरू होइन नि यिनीहरू। आज छ नि मलाई राम्रोसँग थाहा छ, एउटा पिउनले हाकिमलाई हल्लाइरहेको हुन्छ क्या, माथिसम्म फाइल नै पुर्याउँदैन, हाकिमले कता साइन गर्नु, यो त तलबाट घुमाइ फिराइ गरेर माथि पुर्याइदिया हुन्छ। त्यस कारणले सबभन्दा पहिला त कर्मचारी तन्त्र नै फाल्नुपर्ने थियो। होइन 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 होइन, तपाईँहरूले देख्नु भएको छ हिजो, तपाईँले हिजोको नेताहरूको ताल देख्नु भएको छ होइन?
नेतृत्व आउँछ भने क्या बाहिर।
उहाँहरूले केसम्म स्टेटमेन्ट देख्नु भएको छ भने न कुम्लो कुटुलो न आफ्नो लगाउने कपडा होइन, केही पनि छैन, हामी त नाङ्गै छौँ, कसको सहारा लिनुपर्ने भनेर उहाँले बोल्नु भएको छ नि। होइन, उहाँहरूको घर आगो लागि भएको छ, उहाँहरूको कपडाको आगो लागि भएको होला, तर उहाँहरूले लुकाएर राखेको सम्पत्ति, उहाँहरूले कहाँ कहाँ त्यो चाहिँ अरूको नाममा पास गरेर राखेको सम्पत्ति हो, त्यो सबै कुरा केलाउनु बाँकी छ। हेर्नुहोस्, तपाईँसँग सबै कुरा छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन हिसाबले उहाँहरूको हविगत चाहिँ आज जेनजी पुस्ताले गरिदिएको छ नि, नयाँलाई त्यो छुट छैन। नयाँ त यति सेन्सिटिभ छ, तपाईँ साँच्चीकै हिजो पुरानो अगायो अब म अगाउँछु भनेर तपाईँ त्यहाँ जानुभएको छ भने ठुलो दुर्घटना हुँदैछ तपाईँको लागि। त्यो भ्रष्टाचार निर्मूल र सम्पत्ति छानबिन है, सम्पत्ति छानबिन प्रक्रिया चाहिँ अब छिटोभन्दा छिटो सुरु हुनु पर्यो।
भनेपछि
रात गयो अग्राको पलायो, अहिले सबैजना साथीहरू चाहिँ छटपटाइसकेका छ, भोलि यिनीहरूले नेपाल छोड्न सक्छ। त्यस कारणले उहाँहरूलाई कसरी अब चाहिँ एक ठाउँमा बाँधेर राख्नु पर्यो नि त होइन?
भनेपछि हतार गर्नु पर्यो।
सम्पूर्ण नेपाली उठिसकेका छ अहिले होइन? खरानीको टिका, माटोको टिका सबै उठेर हामी त माइती घर मण्डलमा रोइला गरेर आयो होइन पहिला, अनि हामीलाई किरा फट्याङ्ग्रा जस्तो गरायो भने उहाँहरूले कहिल्यै सुनिदिनु भयो? उनको कुरा चाहिँ हामीले सुनिदिनु पर्ने छ, अझै उनको कुरा सुनिदिनु पर्ने हामीले, उहाँहरूले भनेको टाइममा सबै गरिदिनु पर्ने हामीले, हाम्रो कुरा सुनेको थियो र। अब हेर न समृद्ध नेपाल कस्तो हुन्छ, कस्तो नेपाल बन्दैछ होइन? अब पानीमा भ्रष्टाचार गर्नुको लागि यिनीहरूले चाहिँ कृष्णप्रसाद भट्टराईको पालोमा चाहिँ उहाँले त्यो योजना बनाएको थियो नि, त्यो योजना अहिलेसम्म सम्पन्न भयो? तपाईँको घरमा मेलम्ची खानेपानी आउँछ? भ्रष्टाचार बनाउने केन्द्र बनेको होइन, त्यसको छानबिन हुन्छ कि हुँदैन? त्यसको छानबिन गर्दाखेरि तपाईँहरूको भिडियो मार्फत देखाइदिनुहोस्, तिमीहरूले 35 वर्षदेखि छानबिन के अरे भ्रष्टाचार बनाउने थलोमा आज जेनजीको सरकारले कति महिनापछि काठमाडौँमा पानी ल्यायो भन्ने कुरा पनि देखाइदिउँला क्या। एक एकको हिसाब किताब गरेर बोलीले होइन, तपाईँहरूलाई हामीले यहाँ बोलेर भाषण गरेर होइन, कामले देखाउँदैछु। वास्तवमा तपाईँले 35 वर्ष नबनेको काम जेनजीको हातमा पऱ्यो भने छ नि भनेर पनि आएको होला होइन? एक एक हिसाब किताब त तपाईँहरूको क्यामेराले खिचेको छैन र। हिजो लडाइँमा को को थियो र को को थिएन भन्ने कुरा थाहा छैन, र 3 दिनपछि म जेनजी हुँ भन्ने मान्छे पनि आएको होला आन्दोलन सफल भएपछि, तिनीहरूको हिसाब किताब गर्ने कि नगर्ने है? सबैजना साथीहरू मन्त्रीको भागदौडमा मात्रै जाने होइन? यदि त्यसो हो भने अजय श्रेष्ठ सबभन्दा पहिला हुनुपर्थ्यो होला त्यहाँ।
यो देशले भर्खरै मात्र ऐतिहासिक क्रान्ति बेहोरेको छ, तपाईँलाई थाहा छँदैछ होइन?
हजुर,
जेनजीको आन्दोलन बेहोरेको छ, देश खरानी भएको छ है। अब यो the red chapter के हो यो खास? तपाईँ यहाँ किन?
तपाईँहरूलाई थाहै छ होइन, जुन खालको 27 घन्टामा देशको एउटा शासन काया पलट भएर आयो है, र 35 वर्षसम्मको हिस्ट्रीलाई चाहिँ मेटाइदियो होइन। र अब जुन हिसाबले चाहिँ अब देश परिवर्तनतर्फ जानुपर्ने छ होइन, नयाँ नेपालको संरचना अब बन्नुपर्ने थियो होइन, त्यस कारणले गर्दाखेरि त्यो सबै कुरा चाहिँ कहाँ अडिएको देखियो भने यो रेड च्याप्टरभित्र क्या है। अब तपाईँहरूले ब्याकग्राउन्ड देखिरहनु भएको छ होला, खबरदार यो बलिदान खेर नजाओस् होइन त। भनेको अर्थ के हो भने तपाईँको अब यो आज एकजना बित्नु भएको छ होइन, उहाँ एकदम हार्दिक श्रद्धाञ्जली ट्रमाबाट होइन। अर्को कुरा के हो भने उहाँहरूको यो जुन खालको माग होइन के थियो त, भ्रष्टाचार मुक्त नेपाल बनाउने भने होइन त। यो करप्सनले एकदम बिगी बिगी भएको भएर आज जेनजी भाइहरूले जुन किसिमले चाहिँ यो लडाइँ यो क्रान्ति सुरु गर्नुभयो होइन, त्यो क्रान्ति चाहिँ आज क्लियर भयो होइन। भइसकेपछि अब सुरु गर्नुपर्ने कुराहरू के हो त है? भ्रष्टाचारबाट चाहिँ सुरु गर्नुपर्ने थियो होइन। अब यहाँ अर्को कुरा के हो भने जेनजीलाई गोली ठोक्ने मान्छेलाई भित्र हाल्ने कि जेनजी भित्र हुनुपर्ने हो, यो पनि सिँगै प्रश्न छ होइन। त्यस कारणले धेरै कुराहरू मैले देख्दै गरिसकेपछि सबैजना साथीहरू चाहिँ मन्त्रीमण्डल विस्तारको लागि एकदम भागदौड चलेको देखियो क्या। र म तपाईँहरूलाई थाहै छ होला, मेरो धेरै भिडियोहरू चाहिँ कुदिराखेको छ होइन। विगत 2 वर्षदेखि यो माइती घर मण्डलामा आएर म धेरैचोटि उफ्रिएको हो है। यो अलावा अझ कुलमान दाईलाई 3 महिना पनि त्यहाँ चाहिँ राख्न नसकिने र कुलमान दाईलाई फायर गरेको बेलामा हामीले त्यो आन्दोलन पनि विद्युत प्राधिकरणमा उठाएकै हो। धेरैचोटि हामी ब्यारल गेटमा पुग्या हो होइन। तर कहिले पनि हाम्रो कुरा चाहिँ यी नेताहरूले कहिले पनि सुनेन है। हामीलाई चरा मुसा जस्तै गर्यो यिनीहरूले, यो देशको नागरिक नै ठानेन। त्यस कारणले गर्दाखेरि जुन जेनजी भाइ बहिनीहरूले देशप्रतिको माया गरेर आज उहाँहरू उत्रिसकेपछि साँच्चीकै यिनीहरूको धोती न टोपी भएको हो नि त होइन। त्यस कारणले मूल एजेन्डा चाहिँ हाम्रो के छ भने मूल एजेन्डा चाहिँ यो रेड च्याप्टरभित्र भयो छ,
अब यहाँ छ, अब मूल एजेन्डा तपाईँको यहाँ छ, अब तपाईँ यहाँ आउनुहुन्छ।
यहाँ छ, यहाँ ठिक
त्यही भएर यसले जेनजीको मागलाई, अपुरो मागलाई, शासकीय प्रणालीको मागलाई यसले सम्बोधन गर्न सक्छ त?
हो। त्यसै कारणले हामी कहाँ छौँ त? हामी माइती घर मण्डलामा छौँ है। अब यहाँ के के छ त मागहरू तपाईँले हेरिरहनु भएको छ होला है। सर्वप्रथम त हाम्रो निरन्तर प्रयासको कारणले गर्दाखेरि घाइते परिवारले आज चाहिँ उहाँले परिचय कार्ड पाउनुभयो, पाउँदै हुनुहुन्छ हाम्रो कारणले, हाम्रो यो red च्याप्टरको कारणले होइन।
तपाईँको कारणले गर्दा the red chapter
अब यसमा चाहिँ मैले नामै लिनुपर्छ हाम्रो प्रशान्त होइन, त्यसपछि बहिनी सरिस्मा जो आज 15 रात क्लियर भएर 16 रातमा आजबाट चढ्दैछ धर्ना होइन।
धर्ना।
भनेपछि घाइतेहरू पनि सबै हुनुहुन्छ यहाँ है, सबै घाइतेहरू पनि यहीँ बस्नु भएको छ अझै धेरै होइन। भनेको अर्थ के हो भने यो चाहिँ मेन मुद्दा यहाँ छ। त्यस कारणले धेरै साथीहरू मन्त्री पदको लागि भागमदौड गरेको हामी देखिरहेछौँ होइन। त्यस कारणले तपाईँहरूको मन्त्रीमण्डल बनाउनुको लागि यो जेनजीले यत्रो योगदान दिएको होइन
तर एउटा कुरा, जेनजी आन्दोलन भयो, विद्रोह भयो, क्रान्ति भयो, त्यसपछि यो जेनजी त जेनजी म जेनजी भन्दै विभिन्न स्वार्थ समूहहरू मन्त्री परिषदमा जानको लागि, मन्त्रीमण्डलमा आफ्नो भाग खोज्नको लागि दौडेको देख्दाखेरि यो घाउ, आलो घाउले न्याय पायो भने क्या?
हो, त्यही न्याय पाउँदैन कि भनेर हामी यहाँ छौँ क्या होइन। हिजो पानीको फोहोरा देख्ने बित्तिकै उपियाँ जस्तो भाग्नेहरू आज जेनजी भनेर गएको होला होइन। र आज जेनजीको चाहिँ साँच्चीकै मिटिङ हुँदाखेरि कति जेनजीहरू मै हुँ भनेर पनि आएको होला होइन। एक एक हिसाब किताब त तपाईँहरूको क्यामेराले खिचेको छैन र हिजो लडाइँमा को को थियो र को को थिएन भन्ने कुरा थाहा छैन। र 3 दिनपछि म जेनजी हुँ भन्ने मान्छे पनि आएको होला आन्दोलन सफल भएपछि, तिनीहरूको हिसाब किताब गर्ने कि नगर्ने है। सबैजना साथीहरू मन्त्रीको भागदौडमा मात्रै जाने होइन। यदि त्यसो हो भने अजय श्रेष्ठ सबभन्दा पहिला हुनुपर्थ्यो होला त्यहाँ मन्त्रीको लबिङमा क्या। तर मैले के भनेको छु भने यो देश समृद्ध नेपाल बन्नको निम्ति चाहिँ सबैभन्दा के हुनु पर्यो भन्दा भ्रष्टाचारको निर्मूलन हुनुपर्छ कि पर्दैन। र हामीले त्यति विधि ठुलो उहाँहरूलाई फोर्स पनि गरेका छैनौँ गृह मन्त्रालयले, किनभने आज गृह मन्त्रालयबाट जुन जुन काम हुँदैछ होइन, जहाँसम्म लाग्छ राम्रो हुँदैछ। किनभने हामीले यो मुद्दा लगेर वास्तवमा मेन घाइतेको मुद्दा लगेर हामी शुक्रबार बेलुका 5 घन्टा गृहमन्त्रीज्यूसँग बस्या हो है।
अजयजी, जेनजीहरू एक आपसमा लडिरहे, टकराव भइरह्यो भनेदेखि पुराना दलका नेताहरू फागुन 21 गते बहुमतका साथ आउने सम्भावना र यो बलिदान खेर जाने सम्भावना रहेन र भने के?
होइन, हामी भड्काउनु कहाँ आएको छौँ र यहाँ? त्यहाँ उचाल्न र पछाल्न आएको छौँ त? सुन सुन हुनु पर्यो, के अरे हिरा हिरा हुनु पर्यो, किरा किरा हुनु पर्यो के? यहाँ विभिन्न खालको मान्छे गएर मै जेनजी मै मन्त्री बन्नुपर्छ भनेर उहाँ 75 जना मान्छेले बलिदान दिएको हो र 2022 जना घाइते हुनुभएको र उहाँहरूलाई मन्त्री बनाउनुको निमित्त। त्यस कारणले गर्दाखेरि यहाँ हामीले के भनेको छौँ भने सबैजना एक ठाउँमा आउनु पर्यो र जुन खालको अहिले वार्ता कमिटी बनाएको छ होइन, त्यो पनि ठिक छ, उहाँहरूले सबै सेलेक्सन गरेर पठाउनु भयो होला होइन, त्यो पनि होइन, त्यसको लागि मलाई भन्नु केही पनि छैन। तर मेन एजेन्डामा चाहिँ कहाँ आउनु पर्यो भने अब पहिलो कुरा चाहिँ तपाईँको आन्दोलनको मूल मर्म के हो, मूल मर्म के हो? यो आन्दोलनको जनआन्दोलनको मूल मर्म भनेको भ्रष्टाचारी निर्मूल नेपाल बनाउने भनेको हो कि होइन, सुशासन कायम गर्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रमुख होइन।
सुशासन, प्रत्यक्ष कार्यकारी प्रमुख।
अब यो आन्दोलनको मूल मर्म त्यही नै हो। र जुन कुरा अहिले संविधान टेकेर भइराखेको छ भने त्यसमा के के गर्न सकिन्छ र सबैजना साथीहरूले आज टिकटकमा कमेन्ट गर्नुहुन्छ, हरेकमा चाहिँ कमेन्ट कुदाउनुहुन्छ होइन। त्यो कमेन्ट कुदाउनुको साटो तपाईँहरूको माग के के हो त्यो लिएर कमसेकम यो रेड च्याप्टरलाई साथ दिनको निमित्त तपाईँ चाहिँ एकचोटि माइती घर मण्डलामा आउनु पर्यो क्या। अब
अब यहाँ आउने the red च्याप्टरलाई सपोर्ट गर्न कसरी आउने, फेरि आन्दोलन गर्ने भने क्या, कसरी आउने तपाईँले भनिदिनु पर्यो क्या यो कुरा।
आन्दोलन भनेको त सामान्यतया कस्तो भन्दा क्रान्ति, पम्पलेट ल्याएर ड्याङ ड्याङ डुङ डुङ यो रहेछ नि त जेनजीको आन्दोलन भन्ने मान्छेले बुझिसक्यो नि। अब त कसरी आउने अब?
तपाईँलाई एउटा कुरा के सोच्नु भने नि, मान्छे किन आउने कसरी आउने भन्दाखेरि तपाईँको एजेन्डा बोकेर आउने हो क्या, होइन? यो एजेन्डा चाहिँ सबै नेपालीको एजेन्डा हो कि होइन? होइन? यसैको निमित्त आज जतिजना आयो 4-5 वर्षदेखि लडिराखेको एजेन्डा यही होइन त। यो एजेन्डा त चोखै चोखै माइती घर मण्डलामा छ त अहिले, होइन? भनेको मतलब यो एजेन्डा पछि आएको घाइते भएको हो नि त, यो एजेन्डा पछि यो एजेन्डाले ल्याएको चाहिँ मृत्यु हो नि त, होइन? भनेपछि आज मृत्यु भयो होइन, घाइते यत्रो परिवारहरू भएको छ, एजेन्डा जिउँदै रह्यो भने यो एजेन्डाले चाहिँ यो न्याय पायो त, यो बलिदानले न्याय पायो त?
जेनजीको अहिले बनिरहेको छलफल, बनिरहेको समितिले अथवा समूहले के भनिरहेको छ भने प्रत्यक्ष कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्रपति गराउने कुरालाई अगाडि बढाइरहेको छ, तर त्यो संविधानले दिइरहेको छैन। अब यो संविधानलाई मिचेर जेनजी अगाडि बढ्यो भने जेनजी जस्तो बौद्धिक र जेनजी जस्तो एउटा इन्टरनेटको वंशजले यो कुरा, यो संविधानलाई बचाउनु पर्ने कुरालाई ख्याल गर्नु पर्दैन भने
होइन, यो त यस्तो छ, यो त जनताले ल्याएको माग हो होइन, र जनताको मागमा हिजो चाहिँ आज यत्रो सांसद विघटन गरेर जनताको प्रधानमन्त्री हुन्थ्यो होला त? हुँदैन थियो होला नि त, होइन?
भनेपछि प्रत्यक्ष कार्यकारी जुन शासकीय प्रणाली छ नि त्यो पनि मिचेरै आउने हो। त्यसो भए
सकेभर जनताले आह्वान त्यही नै गरेको छ होइन। अब त्यहाँ के गर्नु मिल्छ कसो गर्नु मिल्छ चाहिँ उनीहरूको कुरा हो त्यो, त्यसप्रति अहिले हामी नजाउँ होइन। संविधानमा टेकेर के के गर्नु मिल्छ त्यो चाहिँ गरौँ। तर अर्को कुरा भनेको मेरो मेन एजेन्डा भनेको चाहिँ भ्रष्टाचार निर्मूल र सम्पत्ति छानबिन है। सम्पत्ति छानबिन प्रक्रिया चाहिँ अब छिटोभन्दा छिटो सुरु हुनु पर्यो। रात गयो अग्राको पलायो, अहिले सबैजना साथीहरू चाहिँ छटपटाइसकेका छ, भोलि यिनीहरूले नेपाल छोड्न सक्छ। त्यस कारणले उहाँहरूलाई कसरी अब चाहिँ एक ठाउँमा बाँधेर राख्नु पर्यो नि त होइन।
भनेपछि हतार गर्नु पर्यो, अब ढिलो भइसक्यो।
अलि ढिलो भइसकेको छ होइन, त्यही भएर पनि
तर तपाईँलाई थाहा छ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली होइन निवर्तमान गृहमन्त्री लगायत 5 जना व्यक्तिहरूको नाममा पत्र काटिसकेको छ कि देश बाहिर त के कुरा, उपत्यका बाहिर पनि अनुमति बिना नजानु भनिसकेको छ यो अन्तरिम सरकारले। के राम्रो काम गरे हो यो?
हो एकदम राम्रो काम हो, एकदम खुसीको कुरा हो। यसै गरी कन्टिन्यू सबैको हामीले पनि चाहिँ तातै खाउँ जलै मरौँ भनेका छैनौँ होइन, तर प्रोसेस काहीँ केही पनि नचुकोस्, कोही देखेर काहीँ देखेर खुट्टा नकमाओस् होइन। त्यसका निम्ति जेनजी ग्रुप हर पल 24 घन्टा चार्जमा छ र उहाँहरूलाई सहयोगको निमित्त सडकमै छ।
जेनजीको जगमा बनेको सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारले किन मन्त्रीमण्डलमा जेनजीलाई समावेश गर्न सकेन क्या अजयजी?
होइन होइन, त्यसको लागि त वार्ता कमिटी उहाँहरूको बनिसकेको छ।
कसरी होइन?
तर मेरो कुरा के हो भने
वार्ता कमिटीमा म प्रधान, म मन्त्री म मन्त्री म मन्त्री बन्दै हिँडेपछि कसरी नेतृत्व आउँछ भने क्या बाहिर?
होइन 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 होइन, तपाईँहरूले देख्नु भएको छ हिजो, तपाईँले हिजोको नेताहरूको ताल देख्नु भएको छ होइन। उहाँहरूले केसम्म स्टेटमेन्ट देख्नु भएको छ भने न कुम्लो कुटुलो न आफ्नो लगाउने कपडा होइन, केही पनि छैन, हामी त नाङ्गै छौँ, कसको सहारा लिनुपर्ने भनेर उहाँले बोल्नु भएको छ नि। होइन, उहाँहरूको घर आगो लागि भएको छ, उहाँहरूको कपडाको आगो लागि भएको होला, तर उहाँहरूले लुकाएर राखेको सम्पत्ति, उहाँहरूले कहाँ कहाँ त्यो चाहिँ अरूको नाममा पास गरेर राखेको सम्पत्ति हो, त्यो सबै कुरा केलाउनु बाँकी छ। हेर्नुहोस्, तपाईँसँग सबै कुरा छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन हिसाबले उहाँहरूको हविगत चाहिँ आज जेनजी पुस्ताले गरिदिएको छ नि, नयाँलाई त्यो छुट छैन। नयाँ त यति सेन्सिटिभ छ, तपाईँ साँच्चीकै हिजो पुरानो अगायो अब म अगाउँछु भनेर तपाईँ त्यहाँ जानुभएको छ भने ठुलो दुर्घटना हुँदैछ तपाईँको लागि। त्यो
भनेपछि मन्त्रीमण्डलमा जेनजीको प्रतिनिधि हुनेछ त्यसो भए?
मजाले हुनुपर्छ,
हुनुपर्छ कि हुनेछ?
हुनेछ,
हुनुपर्छ सबैलाई थाहा छ नि, तर हुन्छ कि हुँदैन ठ्याक्कै भन्नुहोस्।
हुनुपर्छ।
तपाईँलाई बिलिभ छ कि छैन?
होइन, मलाई बिलिभ छ, किनभने तर मैले भनेको मन्त्री हुनु ठुलो कुरा भएन, तर त्यो मन्त्रीले देशलाई कुन ठाउँमा पुर्याउने हो त्यो मेन मेकानिजम अहिले बनिरहेको ठाउँ छ होइन।
विश्वास छ?
अहिलेको मन्त्री शान्तिनो मन्त्री गएर हुँदैन त्यहाँ।
जेनजीको म प्रतिनिधि हो भन्दै अगाडि बढेका सुदन गुरुङलाई अस्पतालमा जुन व्यवहार गरियो हिजो, मतलब जुन घाइतेहरूले जुन किसिमले थर्काए नि, त्यसले हेर्दाखेरि त जेनजी त अब स्थिर रहेन, जेनजीमाथि आक्रमण हुन थाल्यो भनेपछि कसरी हुन्छ भने क्या?
हो, त्यो त तपाईँलाई थाहा छ नि। हो, यो कुरा हुनु जरुरी छ क्या, यो हुनु जरुरी छ क्या, किनभने त्यो आक्रमण भन्दा पनि यो खालको सन्देश त दिनु पर्यो नि।
मतलब आक्रमण जरुरी छ।
अहिलेका भाइतीहरू पनि फेरि चुपो लागेर बस्ने होइन, केही पनि नगर्ने भने त यहाँ त अर्को मान्छेहरू सल्पलाउँछ नि त यहाँ। त्यस कारणले सुदन गुरुङजीले जुन खालको स्ट्यान्ड लिनुभएको छ उहाँ आफ्नो ठाउँमा बस्नुहोस् होइन। र यो कुरामा कति दिनदेखि यहाँ हामी छौँ त? यहाँ आज 15देखि 16 दिनसम्म यहाँ भइरहेछौँ होइन, 9 दिनपछि म जोडिएको हो होइन। भनेपछि आज एकदम भयङ्कर ठुल्ठुलो निर्णय गर्न त यो रेड च्याप्टरले गरेको छ नि त होइन। यो रेड च्याप्टरले गरेको छ भने सबैभन्दा पहिला फोटो खिचाउने साथीहरू त फेरि अगाडि जानु हुँदो रहेछ, यहाँ धेरै देखिसकेको छु मैले होइन। र यो काम चाहिँ कसैले पनि बन्द नगर्नु होला, किनभने
तपाईँले रेड च्याप्टरको कुरा गर्दा बित्तिकै होइन, तपाईँ जहाँ जानुहुन्छ त्यहाँ त्यो माहौलको कुरा पनि चर्चा बढी हुन्छ होइन। रेड च्याप्टर के हो, the red chapter के हो, कसले चलाइरहेछ यो, यसको काम चाहिँ के हो, एकदम छिटो जनताले बुझ्ने गरी भनिदिनु पर्यो क्या तपाईँले।
होइन यो रेड च्याप्टर तपाईँको यहीँबाट सुरु भएको छ होइन। र रेड च्याप्टर एकचोटि सबैले सर्च गरेर हेर्नुहोस् होइन, त्यहाँ सम्पूर्ण नेपाली जनताको मुद्दाहरू राखिएको छ। त्यो मुद्दा चाहिँ बुदागत हिसाबले पास गर्दै जानुपर्छ। अहिले तपाईँले भन्नुहुन्छ भने तपाईँको हाम्रो 1 नम्बर कि 2 नम्बरको त्यो बुदा अस्ति 1 नम्बरको बुदामा जुन खालको छ त्यही चिज कार्यान्वयनमा आएको। अहिले तपाईँको घाइतेले पाउने परिचय पत्र होइन, र उहाँले पाउने काठमाडौँको कुनै पनि ठाउँमा एम्बुलेन्सको सुविधा, र उहाँहरू घरमा एकदम तपाईँहरूलाई थाहा छ नि, यहाँ तपाईँहरूको क्यामेराले 5 जना बिरामीलाई चाहिँ खिचिदिएको छ, त्यो बिरामी एकदम सुविधा युक्त छ, ठिक छ भनेपछि त्यो 5 जनाको पछाडि अर्को 500 बिरामी चाहिँ के थियो भने आइएर र आत्थौको अवस्थामा थियो। तपाईँलाई नेपालको सरकार त अहिले नेपाल त्यही पुरानै सरकारले चलाइरहेको हस्पिटलहरू छ नि त त्यहाँ होइन। भनेपछि गोली लागेको मान्छे, गोली अड्केको मान्छेलाई हत्तनपत्त हस्पिटलले डिस्चार्ज गरेर पठाइएको छ होइन। र जुन खालको तपाईँको हस्पिटलले लिनुपर्ने चार्ज त कम थियो होला होइन, ल थिएन भन्नु न, नेपाल सरकारले प्रोभाइड गरिरहेको थियो क्या। उसलाई उपचारको लागि त्यो महँगो महँगो औषधि किन्न त बाहिर पठाएको छ नि त होइन। देशको निम्ति लडेका ती युवाहरूको लागि कि महँगो औषधि उसले किन्नुपर्ने हो र होइन? त्यस कारण हामीले पैसा उठाउँदै हिँड्नुपर्ने हो र? यो सरकारको दायित्व हो कि होइन? त्यस कारणले हामीले के भन्यौँ भने उहाँहरूले डिस्चार्ज गरेर भार पाउँदैन, उहाँहरूलाई डे वानदेखि कुन अवस्थामा के अवस्थामा कस्तो उहाँको स्थिति छ त्यो चिजलाई चाहिँ हामीले वाच गर्नु पर्यो। र उहाँहरू त्यो गोलीको पीडाले छटपटाइरहनु भएको छ भने त्यो आवाज अहिले पनि म भन्छु हटलाइन नम्बर 1115 छ, त्यसमा कल गर्नु पर्यो। र तपाईँ काठमाडौँमा teaching hospital, trauma, Patan civil hospital, यो जुनसुकै हस्पिटलमा पनि तपाईँले त्यो कार्ड लगेर गइसकेपछि त्यहाँ एउटा हेल्प डेस्क पनि छ, जेनजी क्लिनिक भनेर छुट्टै राखेको छ। 16वटा हस्पिटलमा जेनजी क्लिनिक भनेर छुट्टै राखिएको छ। र एकछिन म तपाईँलाई सघाउँछु, जेनजी क्लिनिक छुट्टै छ र त्यसमा हाम्रो जेनजीका चाहिँ भोलिन्टियर भाइ साथीहरू पनि त्यहाँ छन् र उनको नम्बर पनि अब सार्वजनिक हुँदैछ।
यो कुरा सब
र तपाईँले त्यो नम्बरमा टक्क कल गर्नु, घरमा एम्बुलेन्स लिन्छन्, एम्बुलेन्स लिएर ऊ भाइले रिसिभ गर्छ र तपाईँलाई कुन कुन जानुपर्ने सबैको चेक जाँच गरी औषधि दिएर अब पठाउने सुविधा कसले गर्यो भन्दा यो रेड च्याप्टरको 1 नम्बरको बुदाले हामी शुक्रबारको राति 5 घन्टादेखि लगातार मन्त्री परिषदसँग मिटिङ भएर र भोलिपल्ट हामीलाई 9 बजे सिंहदरबारमा गयौँ र सिंहदरबारमा जाँदाखेरि गृह मन्त्रालयमा काठमाडौँको जनपदको आइजिपी साहब, सशस्त्रको आइजिपी साहब, त्यसपछि उपसचिव, सचिव, स्वास्थ्य सचिव होइन लगायत गृहमन्त्रीहरूसँग बसेर बृहत वार्ता गरेर मिटिङ गरेर त्यही 2 बजे हटलाइन नम्बर प्रोभाइड गरा हो होइन। भनिसकेपछि यो सबै काम चाहिँ त्यो त हामीले भनिरहनु पर्दैन, त्यो चाहिँ रेड च्याप्टरमा गएर तपाईँहरूलाई थाहा हुन्छ कि त्यो भिडियोहरू सबै त्यहाँ राखिसकेको छ है।
त्यसमा the red च्याप्टरको संस्थापक को हो त? यसको यो आइडियाको बीजारोपण गर्ने मान्छे को हो यो भन्नुहोस् तपाईँले, बाहिर ल्याउनु पऱ्यो क्या उहाँलाई।
अब आइडिया होइन, उहाँ अब बाहिर आउनुहुन्छ, स्योर तपाईँहरूकै मिडियामा आउनुहुन्छ, उहाँले आफ्नो विचार राख्नुहुन्छ है र के के हो उहाँले भन्नुहुन्छ।
तर एउटा तपाईँलाई भन्छ कि होइन, जस्तै फागुन 21 को चुनाव आउँदैछ, तपाईँलाई थाहा छ पुराना दलका नेताहरू म्युजिकल चेयरमा पालैपिलो सत्तासीन हुने व्यक्तिहरू चुनावको भरपुर तयारीमा छन्, खरानीको टिका लाएर आउने भन्ने कुरो भइसकेको छ। यहाँ जेनजीहरू एक आपसमा टक्सार टक्सार भइरहेछ, यहाँ भिडन्त भइरहेछ। यो बिचमा उनीहरूले फेरि प्रतिनिधि सभामा बहुमत ल्याउने सम्भावना भयो भने यो बलिदान कहाँ रक्षा भयो? यो जवाब खोजिरहेको हो कि जेनजीले?
यो तपाईँलाई अहिले जेनजी मात्रै छ जस्तो लाग्छ?
कहाँ कहाँ?
जेनजीले मात्रै यो जिम्मा लिएको जस्तो लाग्छ? जेन वाइ जेन एक्सको जिम्मा छैन? सम्पूर्ण नेपाली उठिसकेका छ अहिले होइन। खरानीको टिका, माटोको टिका सबै उठेर हामी त माइती घर मण्डलमा रोइला गरेर आयो होइन पहिला, अनि हामीलाई किरा फट्याङ्ग्रा जस्तो गरायो भने उहाँहरूले कहिल्यै सुनिदिनु भयो? उनको कुरा चाहिँ हामीले सुनिदिनु पर्ने छ, अझै उनको कुरा सुनिदिनु पर्ने हामीले, उहाँहरूले भनेको टाइममा सबै गरिदिनु पर्ने हामीले, हाम्रो कुरा सुनेको थियो र। अब हेर न समृद्ध नेपाल कस्तो हुन्छ, कस्तो नेपाल बन्दैछ होइन। अब कुलमान दाईले गरेको कामहरू हेर्दै जानुहोस्, त्यहाँ कस्तो कस्तो कुरालाई डिसाइड गरेर अगाडि बढिसकेको छ। कोही पनि मन्त्रीमा पुगेका साथीहरूले तपाईँहरूले खुट्टा कमाउनु भयो भने यो देश फेरि दुर्घटनामा जाँदैछ। त्यस कारणले कसैले खुट्टा कमाउनै पर्दैन, कसैको डर धम्की त्रासमा हिँड्नुपर्छ भने क्या। त्यो डर, त्यो त्रास, त्यो धम्की अस्ति सेप्टेम्बर 8बाट गइसकेको छ सबैको मनमनबाट। हेर्नुहोस् त्यत्तिकै यहाँ आएको छैन। तपाईँहरूले चाहिँ नाङ्गो खुकुरी सिरानीमा राखेर सुत्ने, हामी लखेट्छौँ, यस्ता कुराले हुन्छ? ल आउनुहोस् लखेट्नु।
तपाईँलाई थाहा होला जेनजीको विद्रोहपछि, यो आन्दोलनपछि, हरेक आन्दोलनपछि तपाईँलाई थाहा छ कि जाँचबुझ आयोग बन्छ, उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग बन्छ।
हो हो
यो कार्की गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको जाँचबुझ आयोगको प्रतिवेदन कहिले सार्वजनिक होला, हो कहिले सरकारलाई सिफारिस गर्ला कारबाहीको लागि?
हो ठिक,
अब त्योभन्दा पहिला चुनाव भयो, प्रतिवेदन आउन ढिलो भयो भने उनीहरूले फेरि आतङ्क मचाउने होला होइन र?
हेर्नुहोस् है, यो देशको चिन्ता तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूलाई पनि छ होइन। तपाईँहरूको जति सहयोगले गर्दाखेरि धेरै मान्छेहरूकोमा तपाईँहरूको भिडियो मार्फत चाहिँ जेनजी आन्दोलनको दिन पुग्या हो। यो भिडियो हेरेर धेरै आउने छ, तपाईँहरूको अतुलनीय सहयोग छ होइन। त्यस कारणले तपाईँहरूलाई पनि यो देशको चिन्ता त्यत्तिकै छ, मलाई पनि त्यत्तिकै छ। मलाई भन्दा बेसी मन्त्री खाना गएकोहरूलाई धेरै चिन्ता छ, किनभने उहाँहरूले अलिकति सानो मिस्टेक गरेर मात्रै गरे पनि उहाँ सिद्धिन्छ। भनेपछि उहाँहरू त खुकुरीको धारमा छ क्या, अहिले मन्त्री बन्न रहर गरेर हुन्छ भने क्या। त्यस कारणले गर्दा यो कुरा म भन्दैछु अहिलेसम्म पनि यस्तो खुकुरीको धारमा बसेर उहाँहरूले गर्नु भएको छ भने उहाँहरूले गरेको डिसाइड एक एक नम्बरको बुँदा एकदम कडा आउँदैछ होइन। र हामीले यही प्रश्न गरेका थियौँ है।
अनि जाँचबुझ आयोगको प्रतिवेदन आउन ढिला भयो भने ती पुरानी दलका नेताहरूको हालीमुहाली हुन्छ भन्ने डर त लाग्दैन भने क्या?
हो यो कुरा त म प्रश्नमा आइराखेको छु त, हो यही हुन्छ भनेर हामीलाई भन्दा बढी टेन्सन त उहाँहरूलाई होला नि त।
खै प्रश्नमा आउनुहोस् त भाइ।
त्यस कारणले पो हामी पनि दसैँ मान्न छोडेर किन अहिले माइतीघर मण्डलामा छौँ त। बहिनी बिरा अहिले बहिनीलाई म ल्याउँछु यो पछि, बहिनी यो अवस्थामा छ, आज कति दिन भइसक्यो, 16 दिन भइसक्यो। भोलि अर्को एउटा चाहिँ यहाँ शहीद भयो भने के गर्ने, यसको जिम्मा कसले लिने हो? त्यस कारणले गर्दाखेरि छ नि हामीले त्यहाँ राखेर गृह मन्त्रालयमा राखेर 1 to 1 प्रश्न उहाँहरूलाई गरेका छौँ। जनताको मुद्दा बाहेक फाल्तु कुरा 1% पनि गरेका छैनौँ। हामीले भनेको छ नि जेनजीलाई गोली हान्नेलाई कारवाही हुने हो कि गोली खानेलाई तपाईँहरूले कारवाही गर्ने हो, यसको जवाफ दिनुहोस् भने
कारबाही गर्न त प्रतिवेदनको प्रतीक्षा गर्छ नि सरकारले, तर कारबाहीको सिफारिस पाउन पनि समय लाग्यो भने के गर्ने भने क्या?
हो। सबै त होइन, सबैको अलिकति टाइम त हामीले पनि दिनु पर्ला नि त। हिजो 35 वर्षदेखि नबनेको देश तपाईँलाई चटके हिसाबले तुरुन्तै बनिदिनु पर्ने। अनि यिनीहरूले पनि अब कुरा गर्दै होला होइन। तपाईँलाई थाहा छ बनेपादेखि त्यो सूर्य विनायकसम्मको बाटो कति वर्ष भयो के? त्यो चाइनाले मात्रै पाएको भए 15 दिनमा कम्प्लिट हुने बाटो आज 3 वर्षदेखि अल्पत्र छ कि छैन? तपाईँ मोटरसाइकल लिएर जाँदा कुन भ्वाङमा तपाईँ छिरेर तपाईँको मृत्यु हुन्छ थाहा छ? आज बिरामीहरू कति अल्पत्र बसेका छ, यिनलाई त्यो बाटो अब केही दिनपछि बन्दैछ कि, अनि कानामा समातेर ल्याएर देखाउ त्यहाँ, ल यही काम हो। अब अर्को म भन्दैछु, खानेपानीमा भ्रष्टाचार गर्नुको लागि यिनीहरूले चाहिँ कृष्णप्रसाद भट्टराईको पालोमा चाहिँ उहाँले त्यो योजना बनाएको थियो नि, त्यो योजना अहिलेसम्म सम्पन्न भयो? तपाईँको घरमा मेलम्ची खानेपानी आउँछ? भ्रष्टाचार बनाउने केन्द्र बनेको होइन, त्यसको छानबिन हुन्छ कि हुँदैन? त्यसको छानबिन गर्दाखेरि तपाईँहरूको भिडियो मार्फत देखाइदिनुहोस्, तिमीहरूले 35 वर्षदेखि छानबिन के अरे भ्रष्टाचार बनाउने थलोमा आज जेनजीको सरकारले कति महिनापछि काठमाडौँमा पानी ल्यायो भन्ने कुरा पनि देखाइदिउँला क्या। एक एकको हिसाब किताब गरेर बोलीले होइन, तपाईँहरूलाई हामीले यहाँ बोलेर भाषण गरेर होइन, कामले देखाउँदैछु। वास्तवमा तपाईँले 35 वर्ष नबनेको काम जेनजीको हातमा पऱ्यो भने छ नि 4 वर्षमा काया पलट हुन्छ यो देश, काया पलट।
यो देश बनाउनु त एमाले हो रे नि त, कि जेनजीले हो?
अब यो त कस्तो छ भने अहिले तपाईँहरूलाई छ नि यहाँ यो सेन्ट्रल जेलमा 1500 जना कैदी छन् रे क्या। त्यो 1500 जना कैदीको प्रुफ प्रमाण सबै भइसक्यो, कोही मान्छे मारेर गएको छ, कोही बलात्कार गरेर गएको छ, कोही चोरेर गएको छ, प्रमाण पनि भइसक्यो। तर फेरि एकचोटि त्यहाँ उसलाई चाहिँ त्यहाँ बयान लिन बोलाउँछ अरे वकिलले, अनि सोध्छ अरे तिमी त यस्तो गरे हो नि भनेर सोद्धाखेरि कहाँ हुनु सर, मैले त केही पनि गरेको छैन, म त निर्दोष हुँ, म त ए परिबन्धमा पारेर फसाएको यिनीहरूले भन्छ अरे क्या। त्यत्रो वर्ष त्यहाँ राखेको कैदीले त हो भनेर स्वीकार्दैन भने यिनीहरूले यो देशै लुटेर खाएको स्वीकार्छ भने यिनीहरूले स्वीकार्ने तरिका त पहिला छानबिनको औषधि खुवाउँ, खुवाइसकेपछि अहिले हामीले के एमाले चोर कङ्ग्रेस चोर भनेको छैनौँ, त्यो भित्र भएका व्यक्तिहरूसँग पनि प्रतिशोध छैन, तर सबैको सम्पत्ति शुद्धिकरणवाला ट्याब्लेट खुवाउँदै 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 गइसकेपछि जो मान्छे 35 वर्षसम्म पनि निष्पक्ष निस्केको रहेछ भने त खादा माला ताली पड्काएर उहाँलाई राख्नु, तपाईँ कसरी चोखो भयो यहाँ यार, कसरी बस्नुभयो तपाईँ चाहिँ यो हुलमा? तपाईँ त महाको सम्मान गर्नुपर्छ, तपाईँलाई हामी सम्मान गर्छौँ क्या। खाएकोलाई चाहिँ कस्तो कारवाही गर्नुपर्ने हो त? तपाईँले भन्नुहुन्छ नि यो देशको कुल 27 खर्ब चाहन्छ हामीलाई लोन छ होइन, तपाईँ सबैको भट्टाभट फाइल खोल्न सुरु गर्नुहोस् होइन, धेरै पनि टाइम लाग्दैन, 3 महिना जति टाइम लाग्ला। त्यो 3 महिनाभित्रमा धेरै त म भन्दैन, 80-90 खर्ब पैसा निस्किन्छ। त्यो 27 खर्ब लोन पनि चुक्ता गरिदिउँ, त्यो बाँकीको 50 खर्बले यो देश विकास गरौँ त के के हुँदो रहेछ, त्यो गर्ने कि नगर्ने?
निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो नि, एउटा तर्क थियो नि, राष्ट्रिय दिवस अथवा संविधान दिवसको दिन के भन्नुभएको थियो भने उहाँले तपाईँको प्रहरीसँग हुँदै नभएको स्वचालित हतियारबाट गोली चलाएछ भन्नुभएको थियो, तर झुटो साबित भएको छ नि अहिले त।
हेत्तेरिका यार, तपाईँ उहाँले गर्दा पनि यो देशमा यत्रो दुर्घटना हो महाकसम।
किनभने चाहिने नचाहिने कुरा बोलिदिने अनि 22 वर्षको युवाहरूको युथहरूको रगत तातिने उम्लिने गरी उहाँले स्टेटमेन्ट दिने क्या। मान्छेलाई गोबर स्वाट भन्ने, मान्छेलाई मान्छे नगन्ने, पशु जस्तो व्यवहार गर्ने, युवालाई त्यसो गर्दाखेरि आज यो दुर्घटना बिगेको हो कि होइन? कमसेकम ल हेर्नुहोस्, आज बढी उहाँले गर्दाखेरि होइन, उहाँले प्रधानमन्त्री हुँदाखेरि कस्तो कस्तो स्टेटमेन्ट दिएको, हामीलाई सहाय हुन्थ्यो त्यो। अनि अझै पनि उहाँ त्यसै भन्दै हुनुहुन्छ भने त्यो उहाँको भुल हो। उहाँले कतिसम्म चाहिँ आज यो यस्तो हुनुमा चाहिँ उहाँको ठुलो हात छ जस्तो मलाई लाग्छ। उहाँको त्यो कुरा सुन्दा त सुन्नै नसक्नेहरू हुन्छ क्या, नचाहिने नचाहिने कुरा गरिदिने बोलिदिने भने क्या।
अब माओवादी केन्द्रको अध्यक्ष बाबु हाम्रो प्रचण्डजीले अध्यक्षबाट राजीनामा दिइसक्नुभयो, संयोजक बन्नुभयो उहाँ होइन। अब केपी शर्मा ओली चाहिँ म अध्यक्ष पदबाट हट्दिनँ भन्नुभएको छ।
होइन। अब अलिअलि जोगाउने ठाउँ छ हेर्नुहोस् होइन, अलिअलि जोगाउने ठाउँ छ। अब उहाँले जानेर के के गर्नुहुन्छ उहाँलाई छोडिदिनुहोस्, हामी त्यो कुरा पनि गर्दैनौँ। धेरैचोटि हार गुहार गऱ्यो, 2 वर्ष अगाडि चिच्यायो करायो, प्रधानमन्त्रीज्यू हजुर हाम्रो अभिभावक हो, हामी पनि जनता हौँ, हाम्रो पनि अलिकति केही सुनाइ हुनुहोस् भन्दाखेरि कुकुर बिरालो जस्तो उहाँले गर्नुभयो होइन, सुनाइ भएन। अब उहाँको पार्टी जोगाउने कि राख्ने कि के के गर्यो त्यो उहाँको कुरा हो होइन। अहिलेसम्मको स्टेटमेन्टले चाहिँ जोगिँदैन होइन। अब उहाँले पनि उहाँले जस्तै गरेर राजीनामा दिने कि के के गर्ने हो भने केही हुन्छ कि नभए हामीले के गर्नु, हामीलाई लेना देना छैन उहाँहरूको पार्टी जो
पूर्व प्रधानमन्त्री हाम्रो शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजु देउवा राणाको उपचाररत बेडमै रातो पासपोर्ट पुग्यो, भिजा लाग्यो।
हो।
यो के रहस्यमय कुरा हो यो?
यो अरूभन्दा पनि म समाचारतिर बढी कुद्नुभन्दा पहिला त्यो सत्य तथ्य छानबिन गरेर त्यो यदि पुगेको हो भने त्यो कर्मचारीलाई छ नि माइती घर मण्डलमा ल्याउनु पर्यो, ल्याउनु पर्यो त्यसलाई।
पुग्या हो खास पुग्या हो भने, पुगेको हो सर, पुग्या हो भने।
हो, यही भन्छु म। कर्मचारी तन्त्रले पनि त यो देश बिग्रेको हो नि त। आज कर्मचारी तन्त्र त त्यही छ, सबै पार्टीको भाग बन्डाले बसेका मान्छेहरू होइन नि यिनीहरू। आज छ नि मलाई राम्रोसँग थाहा छ, एउटा पिउनले हाकिमलाई हल्लाइरहेको हुन्छ क्या, माथिसम्म फाइल नै पुर्याउँदैन, हाकिमले कता साइन गर्नु, यो त तलबाट घुमाइ फिराइ गरेर माथि पुर्याइदिया हुन्छ। त्यस कारणले सबभन्दा पहिला त कर्मचारी तन्त्र नै फाल्नुपर्ने थियो होइन। अब यसमा पनि यो जेनजी टोली यहाँ छँदैछ होइन। हाम्रो अर्को अभियान हो भने साँच्चीकै सबैभन्दा पहिला दायित्व के थाहा छ? अख्तियार होइन त। भ्रष्टाचारलाई फाल्नु त अख्तियार चाहिने होला नि त। अख्तियार प्रमुखकोमा ज्ञापन पत्र लिएर हामी जाँदैछौँ, त्यहाँ जाँदैछ भने हिजो रवि लामिछाने भित्र पुगेको फाइलहरू त छ होला नि त, त्यहाँ 25वटा फाइल त खोल्न खोजे हो, त्यहाँ खोलेको पनि हो। खोलिसकेपछि हामी सकिन्छौँ भनेर एमाले काङ्ग्रेस त्यो बेलामा एकै ठाउँ भएको हो। एकै ठाउँ भइसकेपछि यिनीहरूको रोइला सुरु भएर रवि लामिछानेले भित्र लगेर खादियो, खाँदै खाँदैन, प्रुफ प्रमाण निस्किएको छ अहिलेसम्म।
खाद्य
अहिलेसम्म उहाँ दोषी कि निर्दोष थाहा छ त?
प्रक्रियामा छ।
प्रक्रियामा छ नि। अनि यिनीहरूलाई पनि खाँदेर यिनीहरूको चाहिँ अब उ गर्नु मिल्छ कि मिल्दैन, छानबिन गर्नु मिल्छ कि मिल्दैन? उनीहरूले सिकाइदियो हो नि त। उनीहरूलाई पनि भित्र खाँदेर चाहिँ छानबिन गर्दै गरौँ नि त। दोषी रहेछ भने छानौ भित्र हालिदिउँ, निर्दोष छ भने बाहिर निकाल्दै गरौँ, मिल्दैन
तपाईँ हर्क साम्पाङको ठुलो समर्थक र खम्बा बनेर उभिन तयार हो मान्छे हो।
अहिले पनि
त्यसो भए उहाँले त प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग्नु भएको छ, तपाईँ माग्नुहुन्छ क्या हो?
होइन। होइन, म त्यो कान लग्यो कागले भन्दैमा कागतिर दौडिँदैन, म कान छाम्छु पहिला होइन। हर्क सम्पाङज्यूलाई वितृष्णा छ, फ्रस्ट्रेसन छ अहिले होइन, किनभने धरानबाट त उहाँ त प्रधानमन्त्री बन्न आएको होला नि त होइन। अब प्रधानमन्त्री कसरी बनेन, के गरी बनेन भन्ने कुरा त उहाँले पनि राम्रोसँग थाहा होला होइन। देश यस्तो विषम परिस्थितिमा सेन्सिटिभ चिजमा छ, अझै श्रेष्ठले पनि बुरुक बुरुक उफ्रेर हर्क सम्पाङलाई प्रधानमन्त्री बनाउनै पर्छ भनेको हो नि त मैले। तर म पनि केही विज्ञहरूसँग बसेर केहीसँग गरेर उनीहरूले मलाई बुझाइदिएपछि ए यो अवस्थामा त हुनु नहुने रहेछ है, राजनीतिक कुटनीतिक सबै कुरा जानेको पानी बनाएको मान्छे मात्रै जानुपर्ने रहेछ त्यहाँ होइन, अलिक भावनामा बग्नु चाहिँ नहुने रहेछ भन्ने हामीले पनि लाग्यो होइन। त्यसपछि मैले त्यो किताब त छोडिदिएँ हो नि त।
भनेपछि भावनामा बगेर दिनमा 100-150वटा स्ट्याटस आउने हो त्यसो भए?
त्यो स्ट्याटसले पनि त अलिकति इफेक्ट पार्यो होला हेर्नुहोस् होइन। अब मान्छेहरूलाई अब फ्रेन्डहरूले त हेरिरहेको छ नि त, अनि एउटै स्ट्याटस अलिकति धेरैचोटि आउँदाखेरि त अलिकति तपाईँलाई इरिटेसन पनि हुन्छ क्या होइन।
उहाँले त फेरि एउटा राष्ट्रिय श्रमवाला पार्टी खोल्नु भएको छ, श्रम संस्कृतिवाला पार्टी।
उहाँलाई एकदम धन्यवाद छ होइन। हजुर,
पार्टीमा तपाईँ लाग्ने त उहाँको पार्टीमा?
हर्क सम्पाङजीको नो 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 नो, म एकदम कञ्चन मान्छे हो, काहीँ प्रमाण प्रुफ छ अझै श्रेष्ठले ल्याएको छ भने चाहिँ आउनुहोस्, पत्रकार सम्मेलन गरिदिनुहोस्। हावातालमा काहीँ केही पनि नगर्नुहोस्। म माइतीघर मण्डलामा छु, म यो रेड च्याप्टरसँग यो जनता, पुरा जनता, नेपाली जनताको चाहिँ माग यो रेड च्याप्टरमा छ है। यो रेड च्याप्टरको कुरामा अझै बुँदा 10वटासम्म छ त्यहाँ होइन। भर्खर 1 नम्बरको बुँदाको पास भएको छ यो घाइते सम्बन्धीको कुराहरू होइन। अब सेकेन्डमा ज्ञापन पत्र लगेर, अघि मलाई कुरा तपाईँले घुमाइदिनु भयो, त्यो लगेर हामी चाहिँ अहिलेको अख्तियार प्रमुखकोमा जान्छौँ। ल फाइल तपाईँहरूलाई छ, पुग्दैन भने अर्को एक बोरा जति फाइल हामी जनताले पनि ल्याउँछौँ। तपाईँको काम भनेको यसमा छानबिन हो। हिजो तपाईँ कुन पार्टीबाट आउनुभयो त्यो थाहा छैन होइन, तपाईँलाई पार्टीले पट्टी बाँधिदिएको थियो होला त्यो बेलामा, त्यो पार्टीको पट्टी सट्टी खोलेर सबै फालिदिइसकेका छौँ, तपाईँलाई नाङ्गो आँखा बनाइदिइसकेका छौँ। अब चाहिँ यो फाइल खोल्नमा कसले रोक्छ त तपाईँलाई भनेर प्रश्न हामी त्यहाँ गर्छौँ र उहाँलाई अल्टिमेटम दिन्छौँ होइन। र हामीलाई कति दिन त 10 दिन 15 दिन 7 दिन कतिको टाइममा तपाईँले खोल्ने उहाँलाई सोध्छौँ। यदि त्यो भित्रको टाइममा उहाँले खोल्नु भएन भने उहाँले राजीनामा दिएर खोल्ने मान्छे चाहिँ लगेर हामी हाल्छौँ त्यहाँ।
हर्क साम्पाङको पार्टीमा तपाईँ प्रवेश गर्ने कि नगर्ने?
अहिले तपाईँलाई मैले किन भनिरहनु पर्ने भन्ने तातो तारो नगर्ने अहिले केही पनि नगर्ने, अहिले केही पनि नगर्ने, कसैको पार्टीमा कहिले पनि नगर्ने।
होइन भन्नुहोस् न, भन्नुहोस्। प्रवेश नगर्ने, कहिले पनि नगर्ने?
अहिले
त्यसो भए असली जेन्जीको हो, प्रवेश दाहाल हो कि मिराज ढुङ्गाना हो कि सुदन गुरुङ हो कि हाम्रो बम हुनुहुन्छ नि एकजना उहाँ रक्षा बम,
रक्षा बम होइन होइन, अब यो यस्तो छ होइन, त्यो ठ्याक्कै त्यो के ऋषि धमला जस्तो हो क्या तातो सातो त हुँदैन त्यस्तो ठ्याक्कै होइन।
चारजनामा को ठ्याक्कै भन्नुहोस् न, यस्तो छ उस्तो छ होइन, ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् न तपाईँ।
एउटा कुरा तपाईँले के सोच्नु भने नि, त्यो असली जेन्जी को हो के हो त्यो मैले भन्दा पनि तपाईँले पत्ता लगाउने कुरा हो क्या। हिजो आन्दोलनमा गोली खाएको जेन्जी हो कि होइन, हिजो आन्दोलनमा लुकेर बसेको थियो कि थिएन?
अजय श्रेष्ठलाई बढी सुन्छन् क्या मान्छेले?
हजुर, हामीले कहाँ भाँड्नु खोजेका छौँ त? एकता हुनु पर्यो, एकता हुनु पर्यो, तर असली जेन्जी पनि ल्याउनु पर्यो। जसले म त के भन्छु थाहा छ, टोटली घाइतेको परिवारलाई यहाँ ल्याउने हो, शहीदको परिवारलाई पनि यहाँ ल्याउने हो, उहाँबाट चुन्ने हो असली जेन्जी को हो भनेर क्या।
ल सुदन गुरुङ असली जेन्जी कि प्रवेश दाहाल, ठ्याक्कै भन्नुहोस्।
हिजो पानीको फोहोरामा भाग्ने, 3 दिनपछि आउने, अनि त्यसपछि जेन्जीको अब सक्सेस भएपछि अनि असली जेन्जीको नेता म आयो भने चाहिँ अनि कानामा सङ्घ बद्ली गरिदिनुपर्छ त्यसलाई पनि।
अजय श्रेष्ठलाई बारम्बार वर्षौँदेखि सुन्दै आएका मान्छेले विचार निर्माण गर्ने क्रममा तपाईँको मत पनि सुन्छन् क्या।
हो,
असली जेन्जी को हो? सुदन गुरुङलाई मान्छेले नक्कली भनिरहेछन् अहिलेसम्म, उहाँको उमेर पनि अझ 36 वर्ष छ अरे। अनि यता प्रवेश दाहाल भर्खरको हुनुहुन्छ, दोस्रो मदन भण्डारीको नाम पनि पाउनु भएको छ उहाँले। असली जेन्जी प्रवेश दाहाल कि मिराज ढुङ्गाना कि रक्षा बम कि सुदन गुरुङ, ठ्याक्कै भन्नुहोस् न तपाईँ यार।
यो एउटा कुरा चाहिँ के सोच्नु भने नि, एउटा कुरा के सोच्नु, त्यो बेलामा छ नि यहाँ आज मलाई सिद्ध्याउनु लागिसक्यो, चारतिरबाट घेरेको छ भने चाहिँ टुप्पी कसेर भाग्ने, अन्डरग्राउन्ड भएर बस्ने। जब देशको माहौल अब सेलायो, अब चिसो भयो, म बाँच्छु, अब खानुपर्छ भनेपछि म जेन्जी भनेर आएछ नि। हो, यिनीहरूलाई चाहिँ मेरो अगाडि ल्याउनुपर्छ।
को आछ, को आछ, को आछ त भनिदिनु तपाईँ, तपाईँले भनिदिनु सक्नुहुन्न, तपाईँले भनिदिनु सक्नुहुन्न?
को को आएको छ तपाईँ क्लियर गर्नु न। तपाईँलाई थाहा छैन यो कुरा? मलाई सोध्ने हो, तपाईँलाई सोध्ने? आफू चाहिँ पानी माथिको ओभानो, सबैसँग चाहिँ तपाईँहरू इन्टरभ्यू लिँदै जाने, सबै कुरा हिसाब किताब गरेर ला पकाएर दिनुपर्ने तपाईँहरूलाई। जान्नुहोस् त, तपाईँको हिम्मत छ, आँट छ?
तपाईँलाई सुन्ने मान्छेले त तपाईँको ठेट जवाफ चाहियो नि त हजुर, न यता नउताको जवाब भने कसरी हुन्छ?
ठिक जवाब त यही त हो त सबभन्दा। के को यता, के को यता न उताको जेन्जी, ठ्याक्कै भने
ठ्याक्कै भन्नुहोस्, को मान्छे जेन्जी को हो, असल जेन्जी को हो?
असली जेन्जी को तपाईँहरू पत्ता लगाउनुहोस्।
कसले व्यापार गर्न कसले अवसर खोजिरहेछ, को चाहिँ असली को नक्कली, ठ्याक्कै भन्नुहोस् न तपाईँ।
हो, त्यसको लागि हामी हिसाब किताब गर्दैछौँ। जुन खालको यो जेन्जी त्यो जेन्जी भनेर तपाईँहरू जस्तो पत्रकार मान्छेले अहिले जे छ
नक्कली चाहिँ भन्नुहोस्, ल ल ल सुन्नुहोस्, सक्कली भेटिएला त नक्कली चाहिँ को हो भन्नुहोस् ठ्याक्कै, नक्कली को भन्नुहोस्,
होइन, नक्कली को नक्कली को तपाईँले भनिदिनुहोस् एकचोटि, तपाईँलाई को जस्तो लाग्छ तपाईँले भनिदिनुहोस् न को जस्तो लाग्छ तपाईँहरूलाई।
तपाईँ भनिदिनुहोस्, तपाईँ भनिदिनुहोस् न,
होइन, म त लाग्छु, म त अध्ययन गर्छु भोलिको डेटमा है, म सक्कली जेन्जी को हो अहिले भन्ने मान्छे तपाईँलाई यहीँ ल्याइदिउँला मैले है।
तपाईँ भनिदिनुहोस्।
अर्को कुरा मलाई थाहा भएन, तपाईँले एउटा कुरा के भन्नुहुन्छ नि, जुन खालको जेन्जीको टिम, जेन्जीको मिटिङ भएर बसेको छ नि, त्यहाँ मन्त्री बन्न को पाइन्छ, मलाई मन्त्री बनाउँछु, बनाउनेको साथीहरूको हुल कति छ, कसो साइन गरेर ल्याउने, ती मान्छेको हुल पनि मैले सबै देखाएको छु होइन। तिमीहरूका नि भाइ हो, एक एक हिसाब किताब माइती घर मण्डलमा ल्याएर देखाउँछु। यो छ नि, यो शहीदको यो खबरदार, यो बलिदानले चाहिँ यो शहीदको बलिदान खेर नजाओस्, शहीदको रगतले न्याय पाओस् भनेको छ नि। तिमीहरूलाई मन्त्री बनाउनु चक्करमा यहाँ 75 जना मान्छेको निधन गरे हो, उनीहरूले वीरगति गरे हो, आज 2000 जना चाहिँ घाइते भयो हो। तिमीहरूलाई मन्त्री बनाउनुको लागि हिसाब किताब गर भाइ हो। तिमीहरूलाई त छ नि हिजोको नेतालाई के गर्यो थाहा छैन, तिमीहरूलाई त नाङ्गो बनाएर यहाँ राख्छ यहाँ उसमा।
म त नक्कली जेन्जीलाई नाङ्गो बनाएर राख्ने।
होइन, नक्कली जेन्जी या सक्कली जेन्जी, तर देशको हितमा गयो, देश विपरीत कमाउ धन्दामा तिमीहरू लाग्यो भने छ नि त्यो जस्तो दुर्घटना केही हुँदैन। र तिमीहरूलाई अब पुरानोले अगायो, अब नयाँ अगाउनुपर्छ भनेर तिमीहरू गयो भने म जतिको मान्छे छ नि म हुनुपर्ने होला नि त त्यहाँ त। म त 2 वर्षदेखि कराएर बसेको छु, धेरै साथीहरूले चिनेको छैन होला, भिडियो हेर्नुहोस् मेरो। भनेपछि म त मन्त्रीको लबिङमा हुनुपर्ने, तर होइन, यहाँ धेरै मान्छेहरू हिजो केही चाहिँदैन मलाई, मलाई मन्त्री सन्त्री चाहिँदैन, यो देश छ नि बनाइदिने मान्छे भए त्यो मान्छेलाई म एकदम हात ढोकेर नमस्कार गर्छु। त्यही मान्छे मन्त्री पाएन भनेर बौलाएर हिँडेछ अहिले, देब्रे देब्रे जुत्ता पनि लाएर हिँड्ने बेला भइसकेको उसको।
ठ्याक्कै नाम भन्नुहोस् त, तपाईँ भन्न सक्नुहुन्न, नाम ठ्याक्कै भन्नुहोस् न।
नाम किन भन्ने, नाम भन्ने, नाम किन भन्ने? तपाईँ गएर सोध्नुहोस्, म दिन्छु अहिले फोन नम्बर है, हुन्छ?
हस्, thank you so much, thank you so much.
नमस्कार।